ल अब चाहिँ हामी प्याकिङ स्याकिङ गरिसकेका, हामी हिँड्नलाई रेडी भइसकेका होइन। अनि अर्को एउटा पोडकास्ट पनि गर्ने भनेका, तर कसै कसैले नदिएका, अनि त्यसैले चाहिँ हामी अब फेरि झोला मोला।
मैले गर्नु भनेको थिएँ त, मलाई ल कसै कसै भने चाहिँ म हो कि?
ए होइन होइन, मैले तिम्रो नामले, मैले तिम्रो नामले छैन नि होइन।
अर्कै मान्छे हो।
ल जाउँ अब फेरि अब नेक्स्ट टाइम। अनि here we have गाडी is ready to go. ल राम्रोसँग बस, नरु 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 नरु, रुनु पर्दैन हौ। हामी रुन पो लागि त अरुणा त।
ए खै हेर्नु तपाईँको आँखा चाहिँ।
आँसु आइ आइ गऱ्यो अनि बाहिर निक्लेर एलर्जी।
एलर्जी छ तँलाई नि? म त मसँग मेरो लागि हामी जान लाग्यो भनेर रुन लाग्यो भनेर।
किन रुनु, भोलि भेट भइहाल्ने मान्छे।
कहिले भोलि?
अनि ल बाई,
के हुन्छ भोलि? भोलि के हुन्छ? Good bye.
ल ल बाई, ल ल ल बाई। सो हामी अरुणाहरूदेखि अलिकति पर लाइक 15 मिनट ओर आइसक्यो होला हौ, ओर आइसक्यो। अनि अरुणलाई चाहिँ भिडियो खिचिदिनु पर्ने अरे। यो चाहिँ के हो भन्दाखेरि 1 2 3 4 लेनको भनेर, 5 लेन, 1 2 3 4 5 रहेछ हौ, 5 लेनको बाटो।
5
अनि अरुणले
अघि 7 थियो, 7 लेन थियो अलिकति अगाडि। मैले तिमीलाई भिडियो खिच्नु भनेर।
ए हो त, अरुणले भिडियो खिच्नु भनेको भन्ने बित्तिकै चाहिँ धेरै थियो, अनि त्यो देखाउनु खोजेको थियो। तर चाहिँ अब हामी अहिले चाहिँ एक्रोन जाँदैछौँ होइन, ए एक्रोन जाँदैछौँ। अनि एक्रोनमा चाहिँ
ए अँ
एक्रोन जाँदैछौँ। अनि एक्रोनमा चाहिँ मेरो फुपूको छोरीको पनि नानीको चाहिँ गुन्यु चोलो छ। अनि धेरै ठाउँ पुग्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन, मैले अरुणलाई अलिक छिटो गरौँ भनेर भनेको थिएँ। अरुण चाहिँ होइन मसँग पुरा रिसायो हो। अनि त्यहाँदेखि त्यही भएर अलिकति हिँडाइ चाहिँ 10 बजी, 10 होइन 11 बज्नु आँट्यो। अनि उहाँ अलिक ढिलो पुग्छौँ होला। अनि त्यहाँ पुगेर एकछिन बसेर अनि हामी जान्छौँ मेरो साथी घर। मलाई खुसी छ, मलाई खुसी छ।
मलाई पनि खुसी लागिरहेछ, तिमीलाई खुसी छ, मलाई खुसी लागिरहेको छ।
अनि अर्को कुरा चाहिँ के भन्न खोजेको भने मैले होइन, म चाहिँ एक्चुली यो मेरो फ्राइडेको छुट्टी चाहिँ मेरो के भन्छ मामाको छोरीको बिहेको लागि थियो होइन, गीताको लागि।
नाम भन्नु।
अनि गीता र ज्वाइँलाई अब हुन्छ उनीहरू अलरेडी नै भइसक्यो, तर अब कल्चरली हो उयसमा उसको लागि चाहिँ आज भन्नाले आज थियो। अनि हिजो चाहिँ मेहेन्दी थियो, मम्मीहरू चाहिँ गइसक्नु भयो। अनि हिजो म पनि पुग्थेँ, तर लाइक अब त्यही हो, अब कोही खेर के सोचिरहेको हुन्छ के भन्दा त्यतिखेर चाहिँ अब बहिनीको यता सरुवा हुने कुरा थिएन नि त। अनि त्यो अनुसार चाहिँ म उतै जानुपर्ने थियो, तर फेरि लास्टमा त के भन्छ फुपूको छोरीको नानीको पनि अब प्रोग्राम भयो, यता बहिनीलाई पनि भेट्नु पर्ने, अब बहिनीलाई चाहिँ फेरि भेट्नु नै पर्ने हो। अनि त्यो भएर अनि त्यता चाहिँ म जान क्यान्सल गरेँ। अनि सरी मामा माइजू, म तर फेरि आउँछु, अर्को विकमा पनि छ भाइको बिहा, त्यही एउटै घरभित्र नै हो। अनि सो त्यही भएर अब यो बिहामा मैले भ्याएन आउनु भनेर, अनि नेक्स्ट अर्कोमा आउँछु भनेर चाहिँ अब प्लान गरिरहेको छु। त्यस्तो अरू केही प्लानहरू छैन, जस्ट अर्को विक चाहिँ बिहामै हो। अनि त्यही हो। अनि सो कङ्ग्रेचुलेसन गीता अनि ज्वाइँलाई, तपाईँ पनि भन्नु
कङ्ग्रेचुलेसन्स
गीता साली नानी भन्नु नि, अनि भाइ।
साली नानी अनि भाइ साली नानी बिहा गरेर गयो अलिकति।
अच्छा अच्छा। सो त्यही हो होइन,
मजाक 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 मजाक।
त्यही हो। सो अब हामी चाहिँ
मेरो सालीहरू घट्दैछन्, दिन प्रतिदिन मेरो सालीहरू घट्दैछन्।
ए अनि सो हामी चाहिँ अब एक्रोन पुग्छौँ। अनि एक्रोनमा के के हुन्छ खै, बिचमा भिडियो भयो भने भयो, भएन भने एकैचोटि एक्रोनको हुन्छ है त।
In half a mile, keep left to stay on I-70 East.
ल okay. So hello beautiful people, welcome again. अनि हामी चाहिँ फेरि अघि मैले खिच्दाखेरि 3 कति भएको थियो, कति भएको थियो बिर्सेँ कि।
त्यो छोड्दा
अनि त्यो छोड्यो होइन। अनि अरुणले चाहिँ यो चाहिँ तराई जस्तो लाग्यो अरे उसलाई पुरा।
साइडमा देखाउ यता मपट्टि
अनि मकैहरू।
जुम गर। पुरै तराई, हाम्रो नेपालको तराईतिर जस्तो खालको चाहिँ रहेछ हेर्नु न, गाउँ हो कि के हो?
ओ वाउ, गाउँ होइन हौ, मकै हो।
मकै हो। एकचोटि त्यहाँ जुम गरेर तान।
ट्रेनले गरिदिएको छु त मैले त।
धेरै हल्ले होइन। अलिकति मुनि।
नजिकको गाडीहरू आउँदा चाहिँ सुई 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 देख्छु कि, तर परको त्यस्तो हल्लेको छैन।
अब यतापट्टि तिम्रोपट्टि देखाउँ।
सो
अलिकति वाइड गर।
वाइट थ्री, ए थ्रीले गर्दा चाहिँ अलिक राम्रो देख्दो रहेछ होइन। सो मलाई नि दमकको बाटो हिँडे जस्तो लाग्यो यो त। दमक जाँदाखेरि यस्तै बाटो भएर जानु पर्थ्यो होइन, बसमा हिँड्यो कि त।
यतापट्टि मेरो
मकैहरू हुन्छ नि त।
पुरै मकै रहेछ।
अनि अरुणलाई चाहिँ पुरा तराई गएको जस्तो फिल भयो अरे मामा घर, मामा र को ठुलो मम्मी,
मामा र माइजू गोविन्द गएको।
मामा माइजू, अनि त्यहाँदेखि दुईजना मामा हुनुहुन्छ अरुणको नेपालमा, उहाँ चितवनतिर।
यतापट्टि कस्तो राम्रो देखिरहेको छ।
अनि मैले त वानमा हालिदिइसकेँ।
राम्रो देख्यो, राम्रो देखेको छ। थ्रीमा लगाउन।
राम्रो देखेछ त्यो गाडी सट्ट जाँदा चाहिँ भने जस्तो हुँदो रहेछ, ऐना पनि राम्रो देखिरहेको छ।
ल
त्यही हो। सो त्यस्तै त्यस्तै भएर चाहिँ हामी चाहिँ गइरहेको छौँ होइन। गाडी पुरा स्ट्रेट छ रहेछ बाटो, 100 अब 90 माइल्स हिँड्नुपर्छ गाडीमा। अनि त्यहाँदेखि चेन्ज गर्छ होला, त्यहाँदेखि 50-60 माइल्स जस्तो अर्को बाटो कुदाउँछ होला त। सो यही हो। सो हामी चाहिँ अब अलिकति ओहायो पुगिसक्यौँ होइन। अनि अब 2-3 घन्टा छ, ए अझै 2 घन्टा 14-15 मिनट छ। गर्नु त फेरि
यता नजिकै नजिकै पानीको केही छ जस्तो लाग्यो।
छ होला नि।
सबैतिर त्यो बोटहरू फल फर सेल अनि माछा मार्नलाई फिसिङ गर्नको लागि चाहिँ ऊ गरिरहेछ क्या। यहाँनिर नजिकै पनि यस्तो छ है। अनि भर्खर पनि एउटा गाडीले लिएर जाँदैछ यहाँ, माछा मार्न जान लाग्यो। नजिकै ठुलो लेकहरू केही रहेछ। निकाल न, निकालेर साइडमा राख न। ओहो ठोक्यो यार, लाइभ एक्सिडेन्ट। ओके सर,
त्यहाँ मुखभरि लागेछ तपाईँको।
लागिहाल्छ नि। आइसक्रिम खाएको भनेर देखाउनु पऱ्यो नि।
केटाकेटीले जस्तो क्या। अनि त्यो
आइसक्रिम खायौँ, ग्यास हाल्यौँ, एकछिन रेस्ट गऱ्यौँ and we are going 2.5 hour, 2.5 hour.
actually म चाहिँ Team हटन जाने भनेको थिएँ, जुन चाहिँ मैले त्यो स्टोर चाहिँ क्यानाडा मात्रै देखेको थिएँ। त्यहाँनिर उहिले जाँदाखेरि त्यो अघि मैले बिहाको कुरा गरेको थिएँ त्यो बहिनीहरूसँग, त्यो स्टोरमा
म कुदाउँदै गर्छु, तिमी भ्लग गर्दै।
जाँदाखेरि चाहिँ आइस क्याप भनेर माग्थ्यो उनीहरूले चाहिँ होइन। अनि यहाँ चाहिँ थिएन, त्यो भएर एकदम मिठो लागेको थियो क्या मलाई। अनि यहाँ रहेछ, त्यहाँ जाउँ भनेको, यहाँनिर जे खान्छौ त्यही किनिदिन्छु म, तर त्यहाँ नजाउँ भनेर मलाई लगेन होइन। अनि अब मैले चाहिँ खाइदिएँ। उसले चाहिँ केटाकेटीले चाहिँ मुखभरि लगाएर
Head west toward East National Road.
यहाँदेखि ट्राफिकबाट लेफ्ट गर्नु
Do not enter भन्दैछ।
ओ वान वे जस्तै छ त।
ल ल। ओके, सो हामी चाहिँ ठ्याक्कै हाम्रो नानीको पुण्यचोलोमा आएका छौँ होइन। ठ्याक्कै केक काट्ने बेलामा आइपुगेछ क्या, राम्रो साइडमा आइपुगेछ, लाइक हुन्छ नि मेन ठ्याक्कै एक्ज्याक्टली नै आइपुगेछ होइन।
ज्ञानी हुनु, राम्रोसँग पढ्नु, ज्ञानी भएर ठुलो मान्छे बन्नु ल। ओके, भनेको मान्नु।
होइन होइन होइन, यता सुन्नुहोस् न, मामाहरू छ।
ए मामाहरू, टिका।
मामाहरू आउनुपर्छ। होइन होइन होइन।
हो साथी।
होइन।
9 बजीसम्म घाम छ भने। ल ल ल, मामा चाहिँ खै।
ल ल ल। राम्रो। ए काकाले त कति मामाको टर्न हो। त म पनि त्यही भन्दैछु। होइन होइन, मामाले लाउनुपर्छ, मामाले लाउनुपर्छ।
ल ल। सबै सरै सबै अमेरिका आएको सबै सरै।
हेर्दै गर्नु ल, म गएर आइहाल्छु ल।
दिदीहरू।
अब
होइन, छैन।
आफूले सकेपछि
अब यहाँ
के भयो अरे? ए। ए। लु, तपाईँको टर्न। हालिदिनु त, कसरी लगाइदिनु हुँदो रहेछ टिका हेरौँ।
भोक लागेको छ कि।
खानेकुरा खानु दिनु पर्थ्यो नि त पहिला नानीले, यत्रो उमेर भइसक्यो।
भाउजूले दिनुभयो रोटी त।
होइन,
अलिक ग्याप पस्छ कि।
लु
लगाइदिनु।
अनि त्यहाँनिर हामी
हामी त आउने बित्तिकै अगाडि
ल हामी चाहिँ खान थाल्यौँ एन्ड त्यही हो।
ए हालिदिनु त्यहाँनिर। ए प्रकाश पनि माथिका ए गर्नु थाल्यो त। एउटा गीतमा नाची भनेर यसो हेऱ्यो त यो तातो छ भनेर लिने।
ल हेलो भनिदेऊ।
हेलो भन न, राम्री आएको
के खाएको? अँ राम्री।
एड्रिना हो हाम्रो, एड्रिना। हेलो भन्दै हात हाल्दैन, हात हल्लाइदिनु, हात हल्लाइदिनु न।
हेलो भन्नु नभन्नु।
अबै नहुँदो रहेछ। ल भयो भयो भयो, हाम्रो नानीलाई नर्भस भएछ। भयो चट्नु।
के खाएको?
के खाएको हो?
The fish.
कुन चाहिँ भिडियो?
त्यो picnic.
Where's the fish?
हँ?
Where's the fish?
उहाँ अहिले आउँछ, हेर न त्यहाँनिर। सो हामी जाँदैछौँ दिपाको घर। अनि आउट दिपाको छोरी म।
दिपालाई पनि देखाऊ।
हाई दिपा।
अलिक ठुलो, अलिक ठुलो सरले बोल न मुना, कस्तो खालको
अनि यहाँ अरुण चाहिँ ड्राइभ गरिरहेको छ होइन। अलिकति हामी के भन्छ त्यो गुरुङ चोलो भएको घरबाट अलिकति पर छ। ल
Are you doing YouTube again?
yes, you want to be in YouTube? Hi भनिदेऊ एकचोटि। ऊ चाहिँ दिपाको छोरी हो। तिम्रो नाम के हो बाबा? नो, तिम्रो नाम न हो?
नाम भन न।
एकचोटि भनिदेऊ प्लिज।
एड्रिना भन, होइन कुरो खान्छ नि।
यसै नै अलिकति मैले पो जानिनँ रहेछु। ल उता जानु त।
सिधै हो, सिधै हो।
मेरो नाम एड्रिना हो भन।
अँ सिधै।
भन त, तिमी गुड हो कि ब्याड हो? तिमी गुड गर्ल हो कि ब्याड गर्ल हो? गुड गर्ल। म गुड गर्ल हो भनिदेऊ त एकचोटि। अरुण बिस्तारै। सो अहिले राखेँ मैले।
ल हामी चाहिँ आयौँ दिपाको घरमा अनि एकछिन बस्यौँ। हाम्रो यात्रा अझै एक घन्टाको परको छ। आयौँ, अब हामी एक कप पानी खान्छौँ अनि जान्छौँ।
तपाईँ उहाँ परदेखि एक कप पानी खानु आउनुभएको?
अँ पानी खान आएको त, दिपाको घरमा पानी खान आएको।
ए भगवान् हो, बिचरा।
अब एक कप पानी खाने,
के अरे पानी
एक कप पानी खाने अनि जाने।
No, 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 don't go there, okay?
ल हामी चाहिँ ममताको घरमा आइपुग्यौँ। टक्क लाएर चाबी मसँग छ। ममताको घरमा आइपुग्यौँ हामी। ल है, हामी चाहिँ अहिले सरप्राइज गर्नलाई यहाँ ममताको घरमा आएको। झन्डै ममता ऊ यता चाहिँ नदेखाउनु है भन्दै चाहिँ ऊ ममता लुकिरहेको छ होइन। ऊ चाहिँ अलिकति क्यामेरा साई छ। अनि पापा आमाहरू चाहिँ वहीँ हामी बसेको ठाउँ हेरिसबर्ग 4-5 घन्टा छ यहाँबाट, त्यहाँनिर जानुभएको छ अरे। सरप्राइज दिन आएको, सरप्राइज नै हुनुभएछ सबैजना। त्यही हो। अब बुल्लुको घरमा सरप्राइज गर्न जानु लाग्छ। म त्यहाँ पनि बुल्लु छ कि छैन भन्ने कुरा पनि थाहा छैन, फोनै नगरिकन जाने भन्ने कुरा भइरहेछ। अब एकछिन यहाँनिर बसिरहेछौँ, गफसफ गरिरहेछौँ अनि एकछिनमा जानुपर्छ टक्क लगाएर।
एकछिन जानु।
ए म त कहाँ फेरि सम्झनाकोतिर जाने भन्नु
बुल्लु
होइन,
ए होइन, बुल्लुकोमा गएर अनि बुल्लुको घरै हेरेको छैन, अस्तिदेखिबाट आइज भनिरहेको थियो। अनि हामी आज गएर बुल्लुको घर हेरेर
त्यसले पनि कराउँछ, भन्नु पर्दैन भन्छ होला।
कहाँ छ तिनीहरू पनि गएको हुन्छ नि।
त्यही पनि कहाँ छ, त्यही भनेको मैले।
तिनीहरूको पनि टुङ्गो हुँदैन।
के के अब त्यो यिनीहरूले फेरि डेकोरेसनको
अनि हामीले गर्दाखेरि उसलाई डिस्टर्ब गर्नु हुँदैन।
होइन
अब हामी गएपछि उनीहरू कहाँ छ त्यहीँ जानुपर्छ, अनि एड्रेस दिन्छ अनि जाने नि त्यहीँ एड्रेस।
उनीहरूकै फ्यामिली
उनीहरूको।
के भयो त नि, अनि साथीभाइमा चलिहाल्छ नि, उनीहरूको बिजनेस काम के भइरहेको हुन्छ, त्यसरी हामी त्यस्तो ऊ होइन नि त,
त्यो पनि थाहा भयो तँलाई भनेको कि।
साथीभाइ हो त्यही त। अनि।
अब यहाँ हामी सरप्राइज गर्न आएको होइन बुल्लुकोमा, बुल्लुले सरप्राइज गरेर भर्खर आइपुगी। उहाँहरू चाहिँ बाहिर जानुभएको रहेछ विशेष काम विशेषले।
ओइ न यही माम खाएर जाऊ न नि। म बसाउँछु, बिहान नआउने होइन म त, म बसाउँछु माम।
कस्तो बिहान नआउनु?
यहाँ बिहान माम नि खाएर जा, यहाँ पकाउँछु भन्दा अब उसमा
हुन्छ उहाँ, हामी तिनजना मात्रै के गर्नु? ए चार पाँच।
पठाउँछु।
ल त्यही भइरहेछ, खानेकुरा के के भइरहेछ, थाकिरहेछ आज। ला it's been a long long day होइन। बिहान हिँडेदेखिबाट कता 2-3 ठाउँमा जाने प्लान थियो अन्त हामी गयौँ, तपाईँलाई देखायौँ पनि होइन।
भन्नु
सो
तोरी सागको झोल खाने अरे, ओइ अलिक लगाइदिउँ त्यसो भए।
तोरीको साग
खान्छ त तिमीहरू? खान्छ।
खान्छ नि।
क्या छिटो खान्छ भने।
ल तोरीको साग खान्छ मलाई।
झोल भन्दाखेरि खानु मन पऱ्यो जस्तै भयो।
अहिलेलाई त्यही राखिदिउँ, मैले के खान्छौँ त्यो थोरै देखाउँछ मलाई। And then this
तोरीको
मिठो हुन्छ।
is it for the day त।
साग र आलु
ममताले पकाएको भ्लग गर्दै लाउनु होला त्यसो भए। ममताले पकाएको खानेकुराको भ्लग गर्दै
ए होइन, अहिले होइन,
गर्दैन गर्दैन, अब एकैचोटि भोलि गर्छ उसले। भोलि घर जाँदा अब चाहिँ हामी हिँडेकै हो।
अहिले लुक्दै लगाएर भोलि खानु हुँदैन।
ममता न यहीँ खाएर जा न, म पकाइहाल्छु।
तिमीहरू पर्दैन हौ, तिमीलाई के को दुःख?
ओइ
तिमीहरू त अब बेलुका खाँदैन त होइन।
अर्को होइन
पर्दैन, वहीँ गएर खान्छ। नेक्स्ट टाइम खानुपर्छ फेरि। यो सडन हो नि त।
सरप्राइज दिन आउँछ मामा अब अर्कोचोटि।
कहिले बनाएको
होइन, बल्ल बल्ल आएको, फेरि खाना नखाए त गाह्रो हुन्छ नि।
कति राम्रो देखेको
मैले पाहुना आएको छ भन्ने बित्तिकै मुना हो कि जस्तो लागेको थियो।
नत्र त मैले ल्याउने पाहुना त अरू हुँदैन होइन।
भयो छैन, तोरीको साग लगेर झोल हालेर खानु।
यो चाहिँ के को बनाउँछ होला?
होइन, अनि के भएन त?
अनि ठिकै छ,
त्यस्तै हुन्छ ए होइन, चिया खाए त भेटघाटै ठुलो कुरो हो नि त।
सरप्राइज दिउँ भनेको सरप्राइज लिनु पऱ्यो।
ल लु बोक।
सरप्राइज भएन।
ल त्यसो भए।
हेलो नमस्ते एगेन। सो अब हामी चाहिँ उतादेखि आएर म एक दिन मजाले रेस्ट गरेँ भन्दा पनि गरिनँ, हिजो पनि बिजी नै थियो अनि मजाले गर्नै पाएन बिजी ए के अरे रेस्ट। अनि त्यहाँदेखि आज बोजू घर गएँ हिजो आएर बिहान चाहिँ जेस एकछिन सुत्नु पाएँ अनि खानासाना खाएर हिँडेको मान्छे अघि बिहान मात्रै घर आइपुग्यो हो। त्यही पनि बेलुका पनि ढिलो सुतियो, बिहान पनि बिहानै उठेर पूजासुजा थियो, के के लामा पढाउने थियो नि त बोजूको घरमा, अनि त्यही भएर उतै बसेँ, उतै खाजासाजा बनाएँ त्यहीँनिर बिहानको लाइक टाइम वहीँ स्पेन्ड भयो। अरुण चाहिँ बिचरा हिजो घरमै थियो, अनि हिजो कामबाट आएर यतै सुत्यो घरमै, अनि बिहान जब गएर अनि भरे ओह्रो आएर अनि मलाई त्यहाँ उसले पनि ढोग्यो ओऱ्यो, अनि त्यहाँदेखि खानासाना खाएर अनि घर आएर एकछिन रेस्ट गर्यो उसले, अनि म चाहिँ नुहाइधुवाइ गरेँ फेरि। अनि बिहान time to go home.
okay anyways
अनि यहाँ गाडी पर्खिरहेको छु मैले चाहिँ, मेरो गाडी चाहिँ फर यो विकको लागि चाहिँ छैन, अनि अरुणले 3 बजी यहाँ ल्याइदिन्छ। यहाँनिर यहाँ आन्टी बसिरहनु भएको छ, आन्टीको के भयो आफ्नो मान्छे हुनुहुँदो रहेछ एकजना दाई, अनि त्यो दाइले चाहिँ के गर्ने भन्नुभयो अनि
भरे ल्याइदिनु पऱ्यो।
यहाँ छ भने त ल्याइदिनुहुन्छ नि त, तपाईँ चाहिँ फेरि आउनु 2 बजी।
यो पछि पनि एउटा अर्को भ्लग छ हौ, यहाँ फर्केको भ्लग, यो फर्केको। मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि हेलो एनिवेज हामी चाहिँ आइसक्यौँ होइन। अनि एकदम सुपर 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 बिजी भएको छौँ आजभोलि, अनि भ्लगहरू अपलोड गर्नै पाएको छैन।
कामले गर्दा काम पनि खासै केही छैन तर एकदमै बिजी भयो।
यो चाहिँ दुईवटा भ्लग, अर्को पनि एउटा भ्लग छ रिटर्नको भ्लग, त्यो पनि आउँदैछ होपफुली भोलि अरू पर्सि। त्यही नै हो, बाई बाई भन्नलाई अघि त्यो काट्नलाई चाहिँ इन्डिङ नगरिकन काटेको रहेछ क्या, त्यही भएर उनीहरूलाई इन्डिङ गऱ्यो भनेको उनीहरूलाई चाहिँ स्टोरी भनिदियो।
म चाहिँ होइन लास्ट भिडियो होला भनेर।
एनिवेज त्यो पनि सर्टमा होइन ठिकै छ, लास्ट भिडियो भोलि आउँछ। मैले भनेको थिएँ तिमीलाई त्यहाँनिर गएर त्यो दिन पुगेको भिडियो भनेर। एनिवेज त्यो पनि एउटा सानो मुखले भनेको भ्लग यस्तो यस्तो भयो सुत्यो यता त स्टोरी। सो एनिवेज नमस्ते for today, thank you so much for watching the video. Love you all, bye bye. Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।